हेलो साथीहरू, नमस्ते, good morning, good morning, good morning. आरामै हुनुहुन्छ हुन्छ होला तपाईँहरू। म पनि आरामै छु र म चाहिँ अलिकति त्यो काठ उहाँ परतिर किनेको थिएँ कि त्यो लिनु जाँदै गरेको। अघि बिहान पनि एक ट्रिपले फेरि पनि म काठ लिनु जाँदै गरेको हो। घर त्यही हो, अब सुरु गरेपछि बनाइसक्नु पर्ने हुन्छ होइन, त्यही भएर चाहिँ काठ लिनु जाँदै गरेको ल है। म चाहिँ काठ बोकेर आउनुपर्छ अब म होइन। र तपाईँहरू आरामै हुनुहुन्छ होला सबैजना होइन। कुन कुन ठाउँबाट यो मेरो भिडियोलाई हेर्नुहुँदैछ तपाईँहरूले पनि यसो हेरेर साथ सपोर्ट गरिदिनु होला है। म पनि हजुरहरूको भिडियोमा जानेछु। र सर्वप्रथम तपाईँहरूलाई ह्याप्पी तिहार पनि भन्न चाहेँ ल। तिहार लागिराखेको छ, तिहारको रमझममा हुनुहुन्छ होला सबैजना, तम तयारीमा हुनुहुन्छ होला होइन। यस्तो यस्तै छ मेरो भिडियो चाहिँ। र जस्तो सुकै भए पनि नराम्रो भिडियो भए पनि तपाईँहरूले लाइक कमेन्टहरू गरिदिनु होला है। र मिस्त्रीहरू पनि आइपुगेको छ, काठ चाहिँ कम्ती नै छ र त्यो भाइलाई मैले ल्याइनँ, म मात्रै जाँदै गरेको काठ ल्याउनु चाहिँ होइन। अब काठ ल्याएर आउँछु म होइन। त्यस्तो दुःख दुःखै छ भनौँ न अब होइन। रोडमा निस्क्यो, मेरो घर छेउमै पर्छ यो रोड चाहिँ। त्यो मेरो भानिजकोमा काठ किनेको थिएँ कि अलिक, अन्त अलिकति बाँचेको छ होइन, बाँचेको छ, रहेको छ। त्यो काठ ल्याउनु गएको म। धेरैवटा छैन, तिनवटा बट्टम मात्रै छ, अस्ति ल्याइसक्यो होइन। अस्ति चाहिँ मैले बोक्नु दिएको थिएँ त्यो गाउँको भाइहरूले, बोकिहाल्यो होइन। धेरै काठ किनेकोमा अहिले चाहिँ कम्ती कम्ती मात्रै छ र म गएको ल्याउनु। तपाईँहरूलाई पनि मसँगै जाउँ, अन्त काठ हेरौँ होइन। काठ हेरेर चाहिँ बोकेर ल्याउनु पर्ने हुन्छ होइन। त्यस्तो छ। यो के भनेदेखि चाहिँ यहीँनिर पहिला एउटा युटिलिटी लडेको चाहिँ यो यहीँदेखि ओह्रालो झरेको थियो हो, उहाँ तल तल पुगेको थियो। त्यहाँदेखि नै उँधो पल्टिनु भने चाहिँ तपाईँको तलनिर घरको छाना देख्दैछ नि, देख्नुहुँदैछ रातो छाना हो, त्यो घरलाई टक्लक्कै भेट्थ्यो। तर उयो चिलाउने छ नि, चिलाउनेको रुखमा ठाडो परेको थियो गाडी चाहिँ, धन्न तलै चाहिँ गएन। रातिको 11 बजेको थियो होला त्यतिखेर चाहिँ त्यस्तो भएको थियो होइन साथीहरू। र कता हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, आराम स्वस्थ कुशलै हुनुहुन्छ होला होइन। म पनि आरामै छु भन्नुपर्छ, भन्नुपर्दाखेरि चाहिँ होइन। र फर्सी बाटोभरि पनि फर्सी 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 छ है। फर्सी झुन्डिराखेको फर्सी कता हो, खै ओ फर्सी कत्रो बडाको झुन्डिराखेको छ यहाँनिर हो। बाटोभरि फर्सी फर्सी छ बाटोको बित्ताभरि। Okay, thank you so much साथीहरूलाई। फेरि पनि म बनाउँछु भिडियो, हेर्दै गर्नुहोला। बाटोको डिलभरि फर्सी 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 छ है यहाँनिर। त्यो अस्ति मैले बुढो काका देखाएको थिएँ नि, एकजना वृद्ध अवस्थाको काका, उसको पर्छ यो चाहिँ हो। रुखभरि पनि इस्कुस छ होइन। हाम्रो यो ठाउँमा चाहिँ सब्जीहरूको चाहिँ दुःख हुँदैन। फर्सीको मुन्टा खाए पनि हुन्छ होइन, फर्सीको मुन्टा खाए पनि हुन्छ। फल पुरा फलेको हुन्छ। अब यो भित्र खोज्दाखेरि चाहिँ पुरा फलिराखेको हुन्छ नि त फर्सीहरू होइन।
त्यही भएर यहाँनिर चाहिँ फर्सी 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 उयो पर हो म काठ ल्याउनु जानुपर्ने चाहिँ होइन, काठ ल्याउनु जानुपर्ने चाहिँ उहाँ पर हो। गाडी आउँदैछ यहाँनिर। ओके, यो चाहिँ हाम्रो मेन्दो गाउँ, बोरबोटे मेन्दो गाउँ जिपिओ पर्छ नि त। यो चाहिँ मेन्दो गाउँ जिपिओ पञ्चायत भनौँ न, पञ्चायत पर्छ यो चाहिँ होइन। यो बाटोले टक्कै मेन्दो गाउँ स्कुल पुग्छ। मैले माथि बिल्डिङबाट देखाएको थिएँ नि, यहाँ परतिर पर्छ, देख्दैन स्कुल चाहिँ है। र यस्तै छ साथीहरू, भिडियो नराम्रो भए पनि तपाईँहरूले राम्रो राम्रो कमेन्ट गरिदिनु होला है। यहाँनिर केरा पोसाएको छ, केरा कति बिक्न पोसाएको छ यहाँनिर हेर्नु होला ल। ए कत्रो बिक्न पाक्नु पाक्न लागेको रहेछ यो केरा चाहिँ। अब सायदै टिपेर राख्यो भने यो पाक्छ पनि अब चाहिँ हो। ठुल्ठुलो खालको मिठो खालको केरा हो यो। यो चाहिँ मेरो भानिजको घर हो यो। बा इस्कुस फलिराखेको छ, इस्कुसहरू पुरा फल्छ नि अब यो। फलिराखेको छ इस्कुसहरू हो। यस्तै छ। Okay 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 okay. त्यहाँनिर चाहिँ करेला, बरेला भन्छ नि, टुक्रुक्से करेला भन्छ, टुक्रुके करेला यो चाहिँ हो। यहाँनिर यो पनि उयसको रुख हो, के भने एभोकाडोको रुखमा चाहिँ के रहेछ भन्दाखेरि बरेला भन्छ होला। यो बडहरको रुख हो होइन। दामी छ बडहरको रुख पनि। मेरो भानिजको घर आइपुग्यो है। यो भानिजको घर हो, काठ लानुपर्ने घर चाहिँ। यो घर चाहिँ अब उसले पनि माथिल्लोपट्टि बिल्डिङ बनाउँदैछ मेरो भानिजले पनि। हो, फुलहरू रोपेको छ, फुलेको छैन अहिले होइन। फुलहरू फुलेको छ तर फुलेको छैन। अन्त अब यो यही घर हो। यहाँ चाहिँ दामी फुल फुलेको छ मेरो भानिजको हो, दामी फुल फुलेको छ है। यो घरमा अब धेर पनि बस्दैन होला सायदै, बिल्डिङ यतै रेडी भइगयो बिल्डिङ हो। यसलाई अब इँटा बार्नु र स्लेपहरू सबै गरिसकेको छ नि त होइन। राम्रो छ। बुहारी, उइ बुहारी, यहाँनिर चाहिँ डल्लो खालको एभोकाडो फलेको छ है। तपाईँहरूलाई कहाँ जुम गर्छु ल म, जुम गरेर कहाँनिर खै पो त डल्लो खालको, पर मेरो चाहिँ लाम्चो खालको छ होइन। यहाँ चाहिँ डल्लो खालको यहाँनिर हो, यो डल्लो खालको एभोकाडो हो, पर मेरोमा चाहिँ लाम्चो खालको छ, यो चाहिँ डल्लो खालको हो। यो पनि दामी हुन्छ खानुमा चाहिँ, धेरै बेच्यो होला भानिजहरूले यो साल त। ओके, नातिनी के गर्दैछ?
अब ड्युटी।
हो ड्युटी जाने? हाई भन न अन्त एकछिनै उयो गर्छु म, जुम भइरहेको रहेछ ल। ड्युटी जाने अब? ओके, म चाहिँ काठ ल्याउनु आएको, बिहानै छुट्याइराखेको छु कि काठ लाने। अब यो युट्युबमा आउँछ है मेरो भिडियो, हेर्नु है ल। यही काठ लाने हो मैले चाहिँ, यी काठ यहाँ छ भानिजकोमा हो। र म काठको भारी लाउँछु, फेरि पनि बोकेर जाँदै गरेको, मसँगै जानुपर्छ है तपाईँहरू। यो तिनवटा हो काठ चाहिँ, तिनवटा छुट्याएको छु नि त, बिहानै आएर छुट्याइराखेको काठ हो, तिनवटा हो, 8 फुटे। ओके, अब चाहिँ म काठ बोकेर हिँडेको है साथीहरू ल।
तिनवटा छ काठ चाहिँ बटम हो, यो बोकेर घर पुऱ्याउनु पर्ने हुन्छ मैले होइन। यस्तो छ काठ चाहिँ र ब्याक क्यामेरा गरेको छु है। काठ बोकेर घर पुऱ्याएर चाहिँ मिस्त्री भाइहरू आइराखेको छ, काम गरिराखेको छ र यस्तो यस्तै छ। मेरो गाउँठाउँ चाहिँ सबै रुखपातले भरिसकेको छ। किन भन्दाखेरि मान्छेले त्यति कामहरू गर्नु छोडिसकेको छ होइन। यो सबै बारी बारीहरू हेर्नु न, बिजनहरू बरु लगाएर अब खेतीपातीहरू गर्नु छोडिसकेको छ। किनभने वान जब वान फ्यामिली हाम्रो सिक्किम सरकारले चाहिँ एकजना घरमा चाहिँ एक परिवारमा एकजना नोकरी दिने भएको छ होइन। त्यो भएर हो खास गरी चाहिँ होइन, सबैजनालाई राम्रो राम्रो गर्नुभएको छ उहाँले, हाम्रो पिएस गोले सरले भनौँ न, हाम्रो माननीय पिएस गोले पनि राम्रो हुनुहुन्छ होइन। र त्यही हो, कामहरू गर्दैन मान्छेहरू, अलिक अल्छी अल्छी। अब नोकरी भएपछि काम गर्नु पनि त्यति भ्याउँदैन होइन। र मान्छेले चाहिँ आफ्नो मजा मजाको बारीहरूमा पनि बरु अम्लेसरहरू लाउने, बिजनहरू लाउने, त्यस्तै गरेर जीविका चलाउँदैछन् सिक्किमको हाम्रो जनताहरूले। हामीले भनौँ न राम्रो पनि हो एक प्रकार चाहिँ, त्यो गर्नु भनेको राम्रो कुरा हो नि त होइन। वान जब वान फ्यामिली भने चाहिँ होइन, त्यो राम्रो कुरा नि, कति राम्रो कुरा, सोचै राम्रो छ उहाँको। उहाँले धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ अहिले चाहिँ भनौँ न हो। अब सिक्किमको जनताहरू त्यति गरिब चाहिँ छैन है, गरिबहरू चाहिँ छैन, सबैजना नोकरी नोकरी, एक घरमा एकजनालाई नोकरी चाहिँ दिनुभएको छ नि त है। र अब मेरोमा आउँछ मिस्त्री, गाडी लिएर आउँछ नि, गाडी त्यहाँ राखेर मेरोमा काम गर्नु जान्छ। दिनभरि मिस्त्री गऱ्यो, घर चाहिँ त्यति टाढो होइन, माथि पर्छ अलिक मासतिर है। र यस्तै छ सबैजनाहरू। सिक्किमको अवस्था चाहिँ यो छ है। मिस्त्री गर्नुहुन्छ, गाडी लिएर आउँछ, मजा छ नि जिन्दगी होइन र। गाडी यहाँ राखेर चाहिँ मेरोमा काम गर्नु जानुहुन्छ, यस्तै छ है। राम्रै छ सिक्किमको हालतहरू त त्यति नराम्रो छैन। यो चाहिँ मेरो मिस्त्री भाइको गाडी हो। अब चाहिँ यो बाटो छोडेर यतापट्टि लाग्नुपर्छ म चाहिँ। अन्त त्यो भएर चाहिँ अलिकति हिँड्नुपर्छ, 5 मिनटहरू जति पनि लाग्दैन होला, त्यत्रो नै पर्दैन। अलिकति उकालो उकालो बाटो चाहिँ त्यति राम्रो छैन होइन, यस्तै छ। उकालोमा त साह्रो पर्दो रहेछ नि काठ बोकेर हिँड्नु त, एकपल्ट बिसाउँ होला भाइ। आम्मा हो, साँच्चा भयो त। कटुसको रुखहरू, चिलाउनेको रुख, कटुसको रुखहरू है। यो पल्लो डाक्ला मात्रै देखिने चाहिँ लप्सीको रुख हो। यहाँपट्टितिर पर्छ मेरो घर चाहिँ, यो बिचतिर। ओके।
अब पुग्न लाग्यो मेरो घर है। ए ओके, सबैजनाले भिडियोहरू चाहिँ हेरिदिनु होला है। आमा हो, अलिकति उकालो, त्यति धेरै होइन, उकालो छ, अलिकति मात्रै हो। Excuse me, sorry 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 sorry. आया हो, आम्मामा, त्यसकोमा म बहुत बहुत थक गया रे बाबा।
के हो? काठ बोकिरहेछ।
Hello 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 भन न,
काठ बोकिरहेछ खै।
हेलो भन न, खै त कता पुगिरहेको बानी?
को हो? चारो लिएर आएको सुँगुरको।
साग पनि रहेछ, खै हाई गर्दैन रहेछ।
हजुर, साग र चारो।
ल हुन्छ भाइ, okay, thank you so much मेरे प्यारे दोस्तों को है ना। वीडियो देख लीजिए, देख के अच्छा अच्छा कमेंट कीजिए। Thank you.